तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना। म चाहिँ गुरुङहरूको नयाँ वर्ष तमु लोसार मनाउन सिडनीको हर्सभिल आइपुगेको छु र यो मराना अडिटोरियमभित्र यति बेला तमु लोसार धुमधामले मनाउने कार्यक्रम भइरहेको छ। खास गरी यो वर्ष पुस 15बाट हामीले गिद्ध वर्गलाई विदाई गर्दै सर्प वर्गलाई स्वागत गरिसकेका छौँ र
आयो लोसार, तमु लोसार, आयो लोसार हो तमु लोसार, एकताको सन्देश बोकेर आयो लोसार, एकताको सन्देश बोकेर आयो लोसार।
लो भनेको के हो र सार अथवा कसैले छार भन्छ है। लो भनेको वर्ग अथवा वर्ष, वर्ग भने नि वर्ष भनेर जान्नु पर्यो। अनि सार भनेको चाहिँ नयाँ अथवा फेरिनु है। कतिले छोड्नु पनि भन्छ, कतिले फेरिनु, तर बुझ्न भन्दाखेरि कस्तो भने लोसार भनेको हाम्रो लागि चाहिँ नयाँ वर्ष भनेर हामीले चाहिँ बुझ्नुपर्छ। अनि अहिले चाहिँ हाम्रो वर्गमा पनि अब फेरि हामीले यसो देख्दाखेरि चाहिँ 12वटा वर्ग देख्छौँ, तर त्यसभित्र चाहिँ कतिवटा हुन्छ भन्दाखेरि 60वटा हुन्छ।
यो गुरुङको मात्र नभएर समग्र नेपाली समुदायलाई पनि आह्वान गरेर चाहिँ एउटा एकताको सन्देश बोकेर हामीले यो तमु लोसारको आयोजना गरेका छौँ।
गुरुङहरूको त छ सबै गुरुङ भाषामा, अब सानो सानो किड्सहरू पनि गुरुङ भाषामा डान्स गरिरहेको छ। उनीहरूले अब गुरुङको जी पनि आउँदैन तर पनि उनीहरू पर्फर्म गरिरहेको छ कि गर्दाखेरि त्यस्तो कुरामा चाहिँ गर्व लाग्छ। गर्दाखेरि यसरी नै अब हामीले सानो सानो बच्चाहरूलाई मेन त हामीले फोकस गराएर उनीहरूलाई अब हाम्रो संस्कार संस्कृति भन्ने कुरा जोगाइराख्नको लागि उनीहरूतर्फबाट नै हामीले यसरी के भन्छ अरे प्रयास गर्ने हो।
अनि तपाईँलाई चाहिँ यो कपडाहरू लाएर यसरी पर्फर्म गर्दाखेरि चाहिँ how do you feel?
Nervous and excited.
Excited चाहिँ किन त?
किनकि स्टेजमा डान्सिङ, मलाई डान्सिङ अलि मनपर्छ अनि नर्भस because अलि स्टेज धेरै मान्छेहरू भएर।
सिडनीमा आएर पनि अब जस्तै अब एकजुट भएर जुन अब हामीले आजको यो प्रोग्राममा रमाइलो जमघट जुन गरिरहेको छ, अब यही नै हो।
अब अहिले यो नयाँ नयाँ पुस्ताहरूले विदेशमा आएर पनि आफ्नो लोक संस्कृति यसरी जोगाएको देख्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ त?
यो एकदम राम्रो हो। यही हामीले तमु समाज जेएनसीले चाहिँ एउटा भावी सन्तान अथवा यङ जेनेरेसनलाई हाम्रो कल्चर के हो, हाम्रो रीतिरिवाज के हो, हाम्रो भाषा के हो, यही सिकाउनु लागि नै हामीले यो चाहिँ।
विदेशमा आएपछि आफ्नो कल्चर होइन, आफ्नो भाषा भूषा सबैलाई यो कसरी हुन्छ संरक्षण गरेर राख्ने भन्ने आधारमा यो समाज खडा गरिएको हो। अब नेक्स्ट जेनेरेसनलाई कसरी हुन्छ होइन, हाम्रो कल्चर सिकाउने भनेर गरेको हो के अरे।
सात समुद्र पारी आएर पनि नेपालीहरूले, विभिन्न जात जातिका नेपालीहरूले आफ्नो संस्कृतिलाई जुन तरिकाले जोगाइरहेका छन्, विदेश आउँदा पनि उनीहरूलाई नेपालीपन, नेपाली संस्कृति कति प्यारो हुन्छ भन्ने चाहिँ यो एउटा उदाहरण हो।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।
बाबुज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति छ्याजलो नमस्ते।